औषधि व्यवसायी सङ्घको कोशी प्रदेशको अध्यक्ष हुनुहुँदो रहेछ। ल, मलाई खुसी लाग्यो हाम्रो प्रिय सर। सर, आजको यो माहौल तपाईँलाई कतिको उत्साहजनक जस्तो लागिरहेछ?
अब यसो यहाँको भिडभाड हेर्दा चाहिँ उत्साहजनक छ, तर अब रिपोर्ट हेर्दा चाहिँ अलिक जति सदस्यता थियो त्यसको चाहिँ अब एक तिहाई पनि खसेको छैन भोट भन्ने छ।
निराशाजनक छैन? छैन।
त्यो हिसाबले चाहिँ उत्साहजनक भएन, तर जति आउनु भएको छ यहाँ उपस्थित हुनेहरूको चाहिँ उत्साह एकदमै राम्रो छ।
सरलाई मैले सर्टकटमा एउटा कुरा सोधेँ, अब के गर्दाखेरि हाम्रा इटहरीका व्यापारी साथीहरू चाहिँ यहाँ यसको लागि उत्साहजनक तरिकाले भाग लिनुहुन्छ, के गर्दाखेरि हुन्छ भनेर एउटा सल्लाह दिन चाहनुहुन्छ?
अब निर्वाचित हुने कार्य समितिले उद्योग वाणिज्य सङ्घ चाहिँ हामी व्यवसायीका लागि हो भन्ने कुराको अनुभूति दिलाउनु पर्यो। यो उद्योग वाणिज्य सङ्घ कसैलाई भोट हालेर हामी जिताउन जाने होइन, यो हामी व्यापारीहरूको साझा संस्था हो, यो हाम्रा लागि चाहिन्छ भन्ने खालका नीति कार्यक्रम ल्याएर व्यापारीलाई त्यो कन्भिन्स गर्न सक्यो भने अर्कोचोटि चाहिँ तपाईँको 100% मत झर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
ताजिना विष्ट, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
अनि तपाईँलाई आजको यो उद्योग वाणिज्य सङ्घको माहौल कस्तो लागिरहेछ?
एकदमै उत्साहजनक रमाइलो लागिरहेछ मलाई त। अब यो चाहिँ अब यो पहिलेको व्यवस्था कमजोरको कारणले यस्तो भएको हो। जब उद्योग वाणिज्य सङ्घको चुनाव हुन्थ्यो त्योभन्दा अगाडि चाहिँ जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पसलवालाहरूको चाहिँ नवीकरण गरेको भन्ने पाइन्थ्यो होइन। अब धेरैको चाहिँ नवीकरण नभएको कारणले गर्दाखेरि पनि कम आएको भन्ने कुरा लाग्छ मलाई। र उद्योग वाणिज्य सङ्घको चुनावमा चाहिँ अब महिलाको नेतृत्व बिना चाहिँ हरेक ठाउँमा हरेक समाजमा देशमा चाहिँ महिलाको नेतृत्व बिना परिवर्तन सम्भव छैन जस्तो लाग्छ। अब मैले सोचेको चाहिँ अब चाहिँ महिला आउनुपर्छ भन्ने मैले राखेको छु, मेरो एउटा सोच, पक्कै पनि विश्वास छ मलाई।
उत्साहजनक छैन भन्ने चाहिँ आइरहेछ नि व्यापारी।
होइन, उत्साहजनक, एकदम उत्साहजनक छ। हाम्रो व्यवसायहरू आइराख्नु भएको छ। अझै समय तपाईँको 2 घन्टा अझै बाँकी नै छ होइन। आउने क्रम जारी छ, उहाँहरू आउनुहुन्छ दिउँसो घामले गर्दा पनि।
10-12 हजार भोटर्सबाट आज किन घट्दै घट्दै 2400 भोटर?
अझ यो भनेको हाम्रो विधानअनुसार यो तपाईँको कस्तो हुन्छ भनेदेखि रिन्यू गर्ने क्रमले नै हामी भोटर्समा आउने हो होइन। रिन्यू यसपालि धेरै कम भएको कारणले भोटर्स कम भइदिएको। यसलाई हामी आगामी दिनमा डिजिटलाइजेसन गरेर यो रिन्यूको सिस्टम डिजिटलबाट घरबाटै मोबाइलबाट गरेर हाम्रो त्यो सिस्टम बनाउने हाम्रो प्रतिबद्धता पनि रहेको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
ए, यमा सोरुमको सञ्चालक पनि हुन्छ सम्यक दाई। सम्यक दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
दाई, यो अहिले कतिको उत्साहजनक छ दाई अहिलेको यो माहौल?
अब कस्तो छ भने उत्साहजनक भन्नाले पहिलाको निर्वाचन हेरिकन त उत्साहजनक होइन, किनभने अहिले हामीसँग भोटर पनि कम्ती हुनुहुन्छ है। भोटर कम्ती भएको कारणले गर्दाखेरि अब अहिले हाम्रो भोट जस्तो झरिरहेको भोट चाहिँ अहिले हाम्रो लगभग 50% मात्रै भोट झरिरहेको छ है। र अझै हामीले चाहिँ आशा चाहिँ के गरौँ भनेदेखि अहिले यो धेरै घाम भएको कारणले गर्दाखेरि पनि अलिकति त मान्छेहरू आउनु अल्छी गरिरहनु भएको छ, अलिक ठन्डा भएपछि आउँछु भन्नुभएको छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज शनिबारको दिन हो, प्रायःको छुट्टी छ, प्रायः घरमा बस्नुभएको छ है। अब होइन आरामले जाउँ न, खानपिन गरेर खाजा पनि खाएर जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ आउन अलिकति देरी गर्नुभएको छ। उहाँहरू सबैलाई अनुरोध चाहिँ चाँडोभन्दा चाँडो आएर चाहिँ मतदान गरिदिनु अनुरोध गर्दछु।
अर्को कुरा दाइलाई सोधेँ मैले कुरो काटेर, कस्तो नीति ल्याउँदा चाहिँ हाम्रा उद्योग वाणिज्य सङ्घमा चाहिँ हाम्रा व्यापारीहरू एकदम आकर्षित भएर आउनुहुन्छ होला जस्तो लाग्छ?
हजुर, पहिलो कुरा के भनेदेखि जस्तै अहिले हाम्रो रिनोको कुराहरू आइरहेछ है, अलिकति हामी व्यापारीहरू पनि अलिकति लोभी लुब्धो खालको भयौँ क्या। जस्तै के भनेदेखि जस्तै निर्वाचन आएपछि उम्मेदवारले चाहिँ मेरो फर्म लगेर रिन्यू गरिदिन्छ भन्ने चाहिँ उहाँहरू आशामा बस्ने हुनुभयो क्या। त्यो व्यापारीले चाहिँ विभिन्न ठाउँमा कर जरिमाना र चन्दा चाहिँ दिइरहेको हुन्छ त्यही व्यापारीले है, तर आफ्नो फर्म उद्योग वाणिज्य सङ्घमा आफ्नो भएको फर्म चाहिँ रिन्यू गर्नलाई चाहिँ उम्मेदवार को भइदिन्छ र मेरो चाहिँ रिन्यू गरिदिन्छ भनेर उहाँ चाहिँ वेट गरेर बस्नुहुन्छ। यो चाहिँ सबैभन्दा चाहिँ व्यापारीहरूमा चाहिँ अलिकति नराम्रो पक्ष हो यो है। यसलाई व्यापारीले आफैले सुधार्नुपर्छ। यो सुध्रियो भनेदेखि हामी पहिला पहिलाको जस्तै हामी 12,000 10,000 हामी भोटर थियौँ, हामी त्यही अवस्थामा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई यो माहौल कस्तो लागिरहेको छ सर अहिले?
र आजको माहौल यो उद्योग वाणिज्य सङ्घको नियमित रूपको प्रक्रियाको जुन निर्वाचन छ 3-3 वर्षमा, यो आजको माहौलमा चाहिँ के छ भने अघिल्लो माहौलभन्दा अलिकति खस्केको जस्तो अनुभव भएको छ। किनभने अघिल्लो माहौलमा योभन्दा धेरै मतदाता हुनुहुन्थ्यो होइन। अब यो माहौलमा त हामी सबैलाई थाहा छ, कम्तीमा अघिल्लो माहौलभन्दा धेरै कम, नभए 40% मतदाता मात्रै भएको कारणले एकदमै माहौल त्यति राम्रो छैन आजको, किनभने मतदाता एकदमै कम छ, त्यही भएर हो।
कि व्यापारीमा के कारणले निराशाजनक यस्तो स्थिति पैदा भयो त?
अब यो व्यापारी भन्दा पनि नेतृत्वको कुरा गर्नुपर्छ कि अब योभन्दा अघिल्लो कार्यकालमा जीवन परालजीको नेतृत्व थियो। अब व्यवसायीहरूलाई किन चाहिँ उत्साहित गर्नु भएन, प्रोत्साहन गर्नु भएन नवीकरणको लागि, त्यो चाहिँ एकदमै खोजीको विषय छ कि। अब यो व्यवसायीहरूलाई चाहिँ अब कस्तो छ भने तपाईँको डिजिटल सिस्टमको नवीकरण हुनु पर्यो क्या। मोबाइल एपबाटै चाहिँ नवीकरण गर्ने व्यवसायीले, व्यवसायीसँग पैसा छ, मन छ, तर समय छैन। त्यस कारणले यो डिजिटलाइज गर्यो भने चाहिँ यो अर्को कार्यकालमा चाहिँ चाहे जति मतदाताहरू आउन सक्छन् जस्तो मलाई लाग्छ। तर अहिलेको माहौलले लिएको छ।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।